नेपाली कम्युनिष्ट पार्टीले आर्थिक सुधारको नयाँ चरणलाई विशेष जोड दिँदै आगामी प्रतिनिधिसभा निर्वाचन 2082 का लागि संक्षिप्त प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज आयोजित विशेष कार्यक्रममा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनका पार्टीको संक्षिप्त प्रतिबद्धता सार्वजनिक गर्नुभएको थियो। प्रतिबद्धता पत्रमा भाषिक विभेदको अन्त्य गरौँ, सयौं फुलहरू फुल्न देऊ, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास, स्थानीय तह र समुदायबाट समाजवादको अभ्यास, नेपाली विशेषताको समाजवाद, सामाजिक क्रान्तिको मूल बाटो लगायतका विषयलाई प्राथमिकता दिएको छ। लोकतान्त्रिक शासन प्रणालीको आधार जनताको घर दैलोसम्म गुणस्तरीय सेवा प्रवाह र आर्थिक विकास र समृद्धिका आधार सुशासन, पारदर्शिता र मितव्ययतालाई विशेष प्राथमिकतामा राखी प्रतिबद्धता सार्वजनिक गरिएको छ। शिक्षा र स्वास्थ्यको गुणस्तरीय पूर्वाधार समृद्धिको आधार एवं उद्यमशीलता, उद्यमी परिवार, गाउँ सहर, घर घरमा रोजगार दिलाउने प्रतिबद्धता उल्लेख गरिएको छ।